विशेषको साथमा।
घर रहन्छ सधैँ शाइनदार, शाइनदार घर, वर्षौं वर्ष।
नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषय अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन यसै समयमा प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि एभिन्युज.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुन्छ। आजको यो श्रृङ्खलामा हामी चाडबाड, विशेष गरेर यस बेला प्रयोग हुने फूलमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आज नेपाल सम्बत पनि हो, म पूजा, त्यसैगरी गोवर्धन पूजा परेको छ। भोलि भाइटीका लगाइँदैछ र लगत्तै छठ पनि आउँदैछ। हाम्रा चाडपर्वहरूमा धेरै फूलहरूको प्रयोग गरिन्छ र किसानलाई प्रोत्साहित गर्ने उद्देश्यले सरकारले यसपटक विदेशी फूल आयात गर्न प्रतिबन्ध पनि गर्यो, तर नेपालमा माग अनुसारको उत्पादन हुन नसकेकोले आपूर्ति हुन सकेन र अहिले बजारमा फूलको अभाव छ भनिएको छ र उपभोक्ताहरू चर्को मूल्य तिर्न बाध्य छन्। यो अवस्था किन र कसरी आयो र नेपालमै उत्पादन गरी आपूर्ति गर्नको लागि, माग अनुसारको आपूर्ति गर्नको लागि के गरिनुपर्छ, आगामी दिनहरूमा ध्यान दिनुपर्ने कुरा के के हो लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ नर्सरी व्यवसायी सङ्घ नेपालका अध्यक्ष रामजी प्रसाद तिमल्सिना। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अनि सबैभन्दा पहिले त नेपाल सम्बत महापूजा, अब भोलि हुने भाइटीका र छठ पर्व लगायत सम्पूर्ण चाडपर्वको यहाँलाई शुभकामना छ।
हजुर, यहाँलाई पनि र सम्पूर्ण यो अहिले जुन यो टिभी टेलिभिजन हेरिरहनु भएको छ दर्शकहरू, श्रोताहरू सबैलाई पनि शुभकामना भन्न चाहन्छु।
अब आयात रोकियो फुलको, यो आफैमा सकारात्मक कदम पनि हो, किनभने नेपालमै उत्पादन हुनुपर्छ र नेपालमा उत्पादन भएकोले यहीँ खपत हुनुपर्छ। किसानले उत्पादन गरेको वस्तु उत्पादन भन्ने कुरा आफैमा सकारात्मक हो र आयात रोक्दाखेरि त्यसबाट यहाँबाट बाहिर जाने पैसा पनि यहीँ बचत भयो। यो आफैमा राम्रो कुरा हो। तर फेरि ब्रह्मलुट भएको देखिन्छ अहिले फुलका सन्दर्भमा। कम उत्पादन भयो भन्दै हिजो 200 पर्ने माला विगतमा आज 700-800, 1000, कतिपयले त 1200 सम्म भनेको पनि सुनियो। यस्तो किन भयो सर? यस्तो गर्न पाइन्छ?
यो के भयो भने हामी नर्सरी व्यवसायिक सङ्घ नेपाल चाहिँ स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्नुपर्छ, स्वदेशी फुलको प्रयोग गर्नुपर्छ भनेर चाहिँ असोज 2080 साल असोज 15 गते विधिवत दर्ता भएर व्यवसायीको हकहितको लागि काम गरिरहेको संस्था। यसमा चाहिँ हामीले के भनेका छौँ भने फुल प्रयोग हुन्छ त स्वदेशी फुल प्रयोग गरौँ, विदेशी फुललाई चाहिँ प्रोत्साहन नगरौँ भनेर लागि पर्दाखेरि परार महानगरपालिकाले एउटा सूचना निकाल्यो, यो चाहिँ स्वदेशी फुल प्रयोग गर्ने तर स्वदेशी फुललाई यो ठाउँ दिने भनेर ठाउँ तोक्यो। त्यो ठाउँ पर्याप्त थिएन अनि त्यति बेर यो तयारी पनि पुरा थिएन। त्यो हुँदाखेरि तिहारभरिलाई पुग्ने फुल माला चाहिँ आयात भइसकेको थियो, कोल्ड स्टोरमा स्टोर थियो। अनि त्यो अलिकति काम गराइ मिलेन भनेर हामीले त्यसमा पनि अलिकति त्यो महानगरपालिकालाई हामीले घचघच्यायौँ, यो तरिकाले भएन भनेर। र गत वर्ष एउटा कार्यक्रम, यस्तै कार्यक्रम गर्यो तिहारमा। गत वर्ष चाहिँ कडाइ चाहिँ भयो, तर यो बिचौलियाहरू भन्छु म, बिचौलियाहरूले चाहिँ तिहारलाई पुग्ने माला ल्याएर कोल्ड स्टोरमा सबै हालिसकेका थियो। अनि गत वर्ष पनि त्यति प्रभावकारी भएको थिएन। यसपालि चाहिँ हामीलाई मिटिङमा बोलाएको थियो, त्यो बेला चाहिँ हामी तिहार फ्लोरा एक्सपोको तयारीमा भएको हुनाले मिटिङमा जान पाएनौँ। हामीले उहाँलाई सल्लाह दिएका थियौँ यसपालि कडाइ चाहिँ सुरुदेखि हुनुपर्छ र बिचबिचमा कोल्ड स्टोर पनि छापा मार्नुपर्छ, प्लास्टिकका फुल झुन्ड्याएको पसलहरूबाट त्यो हटाउनुपर्छ, यो स्वदेशी फुलले पुर्याउनुपर्छ भनेर हामीले पनि हाम्रो सुझाव पनि मानेर महानगरपालिकाले चाहिँ त्यो कार्यक्रम गर्यो। यसपालिको कार्यक्रम चाहिँ एकदमै राम्रो सराहनीय काम गर्यो। यो चाहिँ अब तपाईँले भने जस्तो फुलमा अलिकति त्यो बिचौलियाहरूले तलमाथि गरे, अनि यो चाहिँ बजार के भएको छ भनेर हामीले अस्ति तिहार फ्लोरा एक्सपोमा चाहिँ हामीले फुल स्वदेशी फुलले नै पुग्छ भनेर हामीले डाटा दिइरहेका थियौँ। अनि त्यो हुँदाखेरि अस्तिको दिनमा म बजारमा निस्केँ, कालीमाटी लगायत विभिन्न फुलको बेच्ने ठाउँमा गएँ। अस्तिको दिनसम्म प्रति माला 100 देखि 120 भन्दा माथि थिएन। अनि त्यही फुल चाहिँ हिजो फेरि म बजार घुमेँ। बजार घुम्दाखेरि हिजो बिहानसम्म लगभग लगभग त्यस्तैमा थियो। अनि यता हामीले गत वर्ष सयपत्री फुलमा चाहिँ आत्मनिर्भर हुनुपर्छ भन्ने कार्यक्रम पुष्प विकास केन्द्रसँग रहेछ। त्यो कार्यक्रमलाई चाहिँ हामीले भनेर दुईवटा नगरपालिकामा हामीले कार्यक्रम लगाएका थियौँ। यता इचङ्गु तिहारमा एकदमै नाम चलेको, फुलको लागि नाम चलेको ठाउँ र यता गुन्डु, दुई ठाउँमा हामीले कार्यक्रम लगाएका थियौँ। त्यो कार्यक्रममा चाहिँ करिब 50 जनालाई पुष्प विकास केन्द्रकै कार्यक्रम हो, हामी चाहिँ सहकार्य मात्रै गरेका थियौँ। 50 जनालाई तालिम दिएर बिचमा भइपरि आउने समस्या के भन्ने कुरा सम्पूर्ण तालिममा समेटेर अनि प्रति व्यक्तिलाई 2 रोपनीलाई पुग्ने चाहिँ हामीले सयपत्रीको बिउ वितरण गरेका थियौँ। अनि त्यहाँबाट उत्पादन राम्रो भएछ। अनि त्यहाँका किसानले मलाई अस्तिको दिनसम्म भन्दै हुनुहुन्थ्यो, बजार कहाँ बेच्ने सर भन्नुभएको थियो। अस्ति मैले नम्बर दिएँ। अनि किसानहरूलाई सोद्धाखेरि माला कतिमा बेच्नुभयो भन्दाखेरि 100 रुपियाँमा हामीले यहीँबाट बेच्यौँ भनेर गुन्डुका किसानहरूले भन्नुभयो। अब त्यो हिसाबमा त 100 रुपियाँमा
ए किसानहरूबाट चाहिँ 100 रुपियाँमा उठाइएको छ भनेको के प्रतिमाला अथवा प्रतिमाला?
हो प्रतिमाला। अनि मखमलीको माला पनि यसपालि चाहिँ गुन्डुमा मखमली त धेरै नाम चलेको ठाउँ हो। मखमलीको चाहिँ गत वर्षसम्म 25 रुपियाँ होलसेल किसानले पाउँथ्यो भने यसपालि 35 रुपियाँ पायौँ सर, एकदम खुसी लाग्यो भन्ने कुरा भएको थियो। हिजो बजार घुम्दै गर्दाखेरि हिजो बिहानसम्म पनि ठिकै थियो। हिजो बेलुका भएपछि बेलुका पनि म घुमेँ। घुम्दै गर्दाखेरि धेरै ठाउँमा चाहिँ आफू खुसी मन लाग्दी रेट भनेको मैले सुनेँ। अब त्यहाँ रोकेर सोद्धाखेरि अनि मैले फेरि म स्वयम्भू बस्ने र इचङ्गुमा धेरै फुल उत्पादन हुने, उहाँहरूको बजार चाहिँ स्वयम्भू हुनाले स्वयम्भू आसपासमा हिजो बेलुका पनि मैले गएर सोधेँ। सोद्धाखेरि प्रति मुठा 20 देखि 50 रुपियाँ। अब त्यो भनेको 6-7वटा माला, एउटा माला
होइन, मुठाको त खुल्ला फुल मुठाको चाहिँ उचित मूल्यमै किनबेच भएको पाइएको छ, तर माला चाहिँ मालामा चाहिँ ब्रह्मलुट छ के।
हजुर हो, मालामा पनि अब त्यो किन भयो, को लागि पर्ने भन्ने तपाईँ हामी सबै लागि पर्नुपर्छ। कुनै संस्था मात्रै सरकारलाई मात्रै दोष दिएर हुँदैन। अब त्यसलाई चाहिँ हाम्रो किसानले पाएको मूल्यभन्दा माथि पाएकोलाई चाहिँ यो चाहिँ अवैध
यो बजारमा आएर बेच्ने चाहिँ को? बिचौलियाहरू कि किसानले प्रत्यक्ष आएर बजारमा आएर बेच्न सक्दैन?
प्राय। अनि किसानले प्रत्यक्ष गर्नलाई किसानको अब ठुलो उत्पादन फार्महरू हुन्छ, उहाँले प्रत्येक त्यो बिक्छै बिक्दैन, त्यो जिम्मा लिनुभन्दा पनि बिचौलिया कोहीलाई चाहिँ दियो भने एकमुष्ट उहाँले किन्नुभयो नि त, त्यो हिसाबले पनि हुनसक्छ।
ठिक छ, अघि पनि सन्दर्भ उठ्यो, नगरपालिकाले अथवा सम्बन्धित निकायले सरकारले जे गर्यो त्यो आफैमा सकारात्मक छ।
हजुर हो हो
तपाईँहरूले जे माग गर्दै आउनुभएको थियो त्यो आफैमा सकारात्मक थियो, त्यो यसपटकदेखि कार्यान्वयन भयो, त्यो आफैमा राम्रो कुरा पनि हो। यही कार्यक्रममा मैले एकजना किसानसँग कुरा गरेको थिएँ। अहिले आधुनिक प्रविधिबाट उहाँले गरिरहनु भएको छ।
हो
अब हामी कहाँ माग चाहिँ माग अनुसारको आपूर्ति चाहिँ गर्न नसक्ने, अनि विदेशबाट आउने रोक्ने, अनि यहाँ चाहिँ पुरा गर्न नसक्ने उपभोक्ताहरूको, यसरी कसरी हुन्छ भनेर भन्दाखेरि उहाँले एकदमै यो कुरालाई सकारात्मक ढङ्गले लिँदै यदि घरभरि तपाईँले माला चाहिँ झुन्ड्याउनुहुन्छ, माला टाङ्नुहुन्छ भने यसपटक लक्ष्मी पूजाको मन्दिरमा अथवा पूजा गर्ने ठाउँमा मात्रै माला टाँगेर पुर्याउनुहोस्, अर्को पटकदेखि किसानहरूले उत्पादन गर्छन् भनेर उहाँले त्यो हिसाबले पनि सकारात्मक ढङ्गले लिएको पनि पाइयो। तर सर, अब अहिले जुन ब्रह्मलुट बजारमा मच्चिरहेको छ नि, यसको त गलत सन्देश जाने भयो नि त। आम उपभोक्ताले त अब यो यहीँको उत्पादन प्रयोग गर्ने नाममा हामी यो ब्रह्मलुट सहन सक्दैनौँ, बाहिरबाट आउने फुल खुलाऊ भनेर चाहिँ दबाब दिए भने
होइन, यो के छ भने
यो महानगरपालिका सम्बन्धित निकाय तपाईँहरू अब हामी सञ्चार माध्यम सबैको यो भयो नि त होइन जिम्मेवारी, यसमा किन पहल हुन सकेन?
हो यहाँ
यो व्यवस्थापन नगरिकन यो हुन सक्ने चाहिँ अप्ठ्याराहरूलाई नहेरिकन एक्कासी बन्द किन गरियो?
होइन यस्तो हो, काम गर्दै जाँदाखेरि भइपरि आउने अप्ठ्यारोले सिक्दै पनि जाने हो। जस्तै महानगरपालिकाले 3 वर्ष अगाडि कार्यक्रम गर्दाखेरि पनि उहाँको परिपक्व थिएन नि त काम गराएको तरिकाहरू। अब यसपालि आउँदाखेरि त किसानको पक्षमा काम गरेर देखियो। अहिले यहाँले जोडेको सन्दर्भ चाहिँ एकदमै उचित लाग्यो मलाई, किनभनेदेखि त्यो हामीले यो वर्ष हाम्रो स्वदेशी फुलले पुर्याउँ, कति पुग्छ बरु हामी ढोकाभरि यो घरैभरि पुरै झुन्ड्याउँथ्यौँ।
होइन, उपभोक्ताहरूलाई त्यो सन्देश दिन हामी पनि तयार, हामीले त्यो सन्देश पनि दिएका छौँ। तर त्यसको अर्थ अनि कम उत्पादन भयो भन्दैमा फेरि 1000 1200 700-800 मालाको चाहिँ त्यो ब्रह्मलुट हुन थाल्यो भने त त्यसको सन्देश त्यो के अरे आयात बन्द गर्ने नाममा र हाम्रै उत्पादन चाहिँ यहाँ प्रयोग गर्ने नाममा उपभोक्तालाई मारमा पार्न त पाइँदैन नि, हामीले पनि त्यो सन्देश दिन त पाइएन।
होइन हो, यसपालि यहाँले भने जस्तो अलिकति तलमाथि भयो बजारमा, त्यसमा अब लागि पर्नलाई हामी पनि तयारीमा थिएनौँ। यसरी अकस्मात चाहिँ बिचमा चाहिँ यसरी माथि जान्छ भन्ने हामी पनि तयारीमा थिएनौँ, सरकारी निकाय पनि पक्कै थिएन, त्यो भएर पऱ्यो। अब अर्को साल चाहिँ के हुन्छ भने किसानले कमसेकम उत्पादन गरेपछि फुल चाहिँ अब अहिलेको माला भनौँ न 100-150 हिसाब गर्दाखेरि त प्रति थुङ्गा 5 रुपियाँ पऱ्यो नि, एउटा थुङ्गा सयपत्रीको 5 रुपियाँ आउँछ भनेपछि त किसानले लगानी गर्नुभयो नि त अहिले बाँझो बसेका जग्गाहरूमा। अनि त्यसलाई बजारको सुनिश्चितता पनि भयो नि त, अब विदेशी नआउने बित्तिकै त यहाँ बिक्छ भन्ने भएपछि अब अर्को सालमा यो पक्कै पनि दोहोरिँदैन, हामी पनि लागिपर्छौँ, सरकारलाई पनि घचघच्याउँछौँ। यो मालामा चाहिँ अब कमसेकम किसानलाई चाहिँ आत्मनिर्भर बनाउनुपर्छ। अहिले कति गाउँ गाउँमा यहाँले देखिरहनु भएको छ, जमिन पुरै बाँझो छ, त्यहाँ केही खेती छैन। सयपत्री फुललाई त खासै ठुलो मेहनत पनि छैन। सयपत्री फुल उमार्ने, लगाउने, बिचबिचमा पानी, बिचमा अलिअलि समस्या आउँछ, अलि पात डढ्ने समस्याहरू आउनु थालेको छ पछिल्लो उसमा, त्यसलाई सामान्य औषधिहरू प्रयोग गरेपछि त उत्पादन हुन्छ नि त। स्वदेशी अब उत्पादनलाई प्रोत्साहन दिनलाई चाहिँ किसानले पनि आफ्नो सामान चाहिँ बिक्री हुन्छ भन्ने सुनिश्चितता भएपछि अर्को साल यो समस्या पक्कै दोहोरिँदैन, हामी लागिपर्छौँ,
अर्को साल व्यवस्थापन हुन्छ, अर्को साल ठिकै छ सर, अर्को साल ठिकै छ, तर अहिले पनि केही बितेको छैन नि।
व्यवस्थापन गर्नै पर्छ।
अब सबैभन्दा बढी माला खपत हुने त आज साँझसम्म अथवा भोलि बिहानसम्म हो होइन, भोलि भाइटिका, नजिकै छठ आउँदैछ, छठका लागि पनि हो।
हजुर, हो हो हो।
अहिले पनि त यहाँहरूले नगरपालिकासँग कुरा गरेर, सम्बन्धित निकायसँग कुरा गरेर अहिले पनि बजारमा प्रभावकारी अनुगमन गर्ने हो भने त धेरै न्यूनीकरण हुन सक्ने अवस्था त अहिले पनि छ नि त।
अहिले पनि छ। हिजो बिहानसम्मको स्थिति हेर्दाखेरि काहीँ केही लाग्न पर्ने देखिया थिएन। हिजो बिहान म पनि घुमे हो, हिजो बिहान धेरै ठाउँमा घुम्दाखेरि 120 रुपियाँ, यता इचङ्गोतिर मालै जो फुलै जोखेर दिँदाखेरि 500 रुपियाँ प्रति किलो, त्यसले 4वटादेखि 5वटा माला पुग्थ्यो। त्यो सरदर हिसाब गर्दाखेरि 100देखि 120को हाराहारीमा थियो। अब हिजो बेलुका अकस्मात अब त्यो फुल सर्टेज भयो भनेपछि अब जसले उठाइरहनु भएको थियो उहाँले चाहिँ धेरै नाफा कमाउँछु भनेर यो लागि पऱ्यो हो। अब हामी यसमा अझै पनि आज समय छ, हिजो बेलुका नै यो थाहा भयो।
नगरपालिकामा कुरा भएको छ,
हिजो बेलुकासम्म म त्यतैतिर व्यस्त थिएँ, हेरेँ, हिजो बेलुका मैले बल्ल थाहा पाएँ। अब नगरपालिकासँग कुरा गरेर चाहिँ यसलाई केही गर्न सकिन्छ कि अगाडि बढ्छौँ।
अघि यहाँले उठाउनु भयो किसानबाट 100 रुपियाँ प्रति माला लिइन्छ होइन, अनि जसले त्यो लिएर आयो उसले कति नाफा राख्छ त्यसमा राख्नुपर्छ?
हो हो। त्यसमा सामान्य राख्दाखेरि 10देखि 20%, किनभने उहाँको गाडी भाडा पनि परेको हुन्छ, फाइदा हुन्छ।
10देखि 20%
अनि
भनेको 100 रुपियाँमा ल्याएको माला 20% राख्ने हो भने 120 रुपियाँमा उसले बेच्न पर्यो।
हो हो, त्यो चाहिँ यस्तो मालाको रेट चाहिँ फेरि कसरी तय हुन्छ भने मालाको रेट चाहिँ फुलको क्वालिटी, फुलको साइज र मालाको लम्बाइ। सामान्यतः हामी व्यवसायीहरूले, नर्सरी व्यवसायीहरूले, पुष्प व्यवसायीहरूले हिसाब गर्दाखेरि माला प्रति माला भनेको 1 मिटरको मालालाई चाहिँ हामीले प्रतिवटा गन्छौँ, 1 मिटरको हुन्छ।
1 मिटरको माला एउटा माला भयो।
हो हो, त्यसरी जोड्छौँ। यो माला चाहिँ अब
त्यो यहाँले भने जस्तै गुणस्तरकै भए पनि त्यो जस्तो 100 रुपियाँमा उठाइयो भने 20% दरले 120, ल यहाँले गुणस्तर आकार जोड्नुभयो भने त्यो 130, 40, 50 भन्दा माथि जाँदैन होइन।
100देखि हो जाँदैन, जाँदैन, पक्कै जाँदैन।
त्यो 150 चाहिँ उपभोक्ताले पाउने मूल्य हो।
अब यो चाहिँ किसानले ठ्याक्कै पाउने चाहिँ अहिले त्यही 100देखि 120 भयो भने उपभोक्ताले 150मा पाउनुपर्छ भन्ने चाहिँ हाम्रो माग थियो। तर हिजो फुल अलिकति सर्टेज भयो भनेपछि हाम्रो देशमा चाहिँ यस्तो हुन्छ, कुनै कुरो अलिकति सर्टेज हुने बित्तिकै बिचौलिया छिरेर चाहिँ त्यहाँ कसरी फाइदा कमाउने भन्ने त्यो लागि परेको हुन्छ एउटा समूह, त्यसलाई चाहिँ हामीले नियन्त्रण गर्न नसकेकै हो।
ए भनेको अब चाहिँ कसरी जान सकियो भने किसानबाट ल्याउने एउटा सेवा समूह,
हो
उचित नाफा खाएर ल्याउनेलाई त बिचौलिया नभनौँ न होइन, सेवा समूह भनौँ होइन। अनि त्यो सेवा समूहबाट चाहिँ उपभोक्ताले पाउने, बिचमा अरू बिचौलिया छिर्न नदिने व्यवस्था गर्न सकियो भने मात्रै यहाँहरूले चाहिँ राख्नु भएको जस्तो 150 सम्ममा उपभोक्ताले पाउने भए।
हो हो हो, यसपालिलाई यो आगामी वर्षलाई चाहिँ हामी चाहिँ अब किसानलाई अब सरकारसँग अझै बजेट छ। अब यता पुष्प विकास केन्द्रले त बागमती प्रदेश मात्रै हेर्ने भयो। गत वर्ष बागमती प्रदेशमा चाहिँ हामीले उहाँहरूले धेरै ठाउँमा कार्यक्रम गर्दाखेरि कमसेकम हामी दुईवटा ठाउँमा चाहिँ हामी त्यो कार्यक्रम लान सफल भयौँ। अब त्यहाँका किसानहरूको जस्तै उहाँले पाएको प्रोत्साहन जस्तै नेपालभरिका किसानहरूलाई चाहिँ यस्तो कार्यक्रम दिन सकियो भनेदेखि यो आयात रोकिन्छ, रोक्नुपर्छ। नरोकिकन हुँदै हुँदैन। देशको पैसा चाहिँ अब कहिले लक्ष्मी पूजा नाममा, कहिले के को नाममा, कहिले के को नाममा चाहिँ विदेश पठाइरहनु चाहिँ यो उचित भएन, यो राम्रो काम भएन। यसमा हामी लागि पर्छौँ। त्यसकै लागि नै नर्सरी व्यवसायी सङ्घ नेपाल।
अवश्य रोक्नुपर्छ, तर त्यसको लागि उपभोक्ताले 120 150मा पाउनु पर्यो। त्यसो भएको हुनाले उपभोक्ताहरू पनि सकारात्मक रहन्छन् र नेपाली उत्पादनै प्रयोग गर्नुपर्छ भन्ने मनोविज्ञान तयार त त्यसपछि हुन्छ होला नि।
हो हो,
700-800 1000 1200 तिर्न थालियो भने त्यो सफल नहोला फेरि।
होइन त्यो हुँदैन। तपाईँले यो वर्षको हेर्ने बित्तिकै अर्को वर्ष तपाईँ आफै देख्नुहुन्छ किसान चाहिँ अब यसमा पनि रहेछ है भन्नेमा लाग्नुहुन्छ नि त। पहिला पहिला किसानले उत्पादन गरेको कति चाहिँ त्यहाँ त्यत्तिकै कुहिएर बस्थे, बिक्दैन थियो, प्रतिस्पर्धा गर्न सक्दैन थियो। त्यो किन सक्दैन थियो भनेदेखि अब भारतमा सयपत्री फुल खेती गर्नलाई भारतीय सरकारले चाहिँ किसानहरूलाई 80% अनुदानको कार्यक्रमहरू दिन्छ।
80%।
हजुर, अनि हाम्रो देशमा चाहिँ 100% आफ्नै लगानीमा काम गरेको चाहिँ प्रतिस्पर्धा गर्न नसक्ने अनि खुल्ला सिमाना हुनाले चाहिँ प्रतिस्पर्धा गर्न सक्दैन थियो। अब चाहिँ यहाँ उत्पादन भएपछि हाम्रो फुल बिक्छ है, कमसेकम अब प्रतिवटा चाहिँ 3 देखि 5 रुपियाँ चाहिँ एउटा थुङ्गा फुलको आउँछ भनेपछि त एक बोट रोप्दाखेरि त 40-50 थुङ्गा फुल्दाखेरि त कति आयो एक बोटमा। त्यो हिसाबले अब किसान पक्कै पनि लाग्नुहुन्छ। किसानलाई हामी घचघचाउँछौँ। हामी नर्सरी व्यवसायी सङ्घ नेपाल दर्ता भएर काम गर्दै गर्दाखेरि अहिले 20वटा जिल्लामा हामी फैलेका छौँ। अब अहिले कमसेकम हाम्रो सदस्य भएको जिल्लामा हामी सुरु गर्छौँ। त्यस्तै त्यही सन्देश चाहिँ अरू जिल्लामा पुर्याउँदै गर्दाखेरि आत्मनिर्भर हुन्छ।
भनेको हामी कहाँ चाहिँ पुष्प व्यवसायलाई विशेष गरेर अब तिहारमा प्रयोग हुने मखमली लगायतका फुल उत्पादन गर्नको लागि कुनै अनुदान या सेवा सुविधा छैन?
अनुदान सेवा सुविधा भनेको अब पुष्प विकास केन्द्र मार्फत हो अहिले जति पनि देखिएको। अब छन त अब नगरपालिकातिर बजेट, अब गाउँपालिकातिर बजेट छ भन्ने सुनेको छ, तर किसानले प्रत्यक्ष लाभ हुने गरी त्यो काम गरेको देखिया छैन। अब काम गराएको चाँजो पाँजो नमिल्या हो कि किसान चाहिँ त्यसमा किसानको पहुँच नपुग्या हो, अब त्यो पनि हामी लागि पर्नुपर्छ, खोजी गर्दैछौँ। अब अहिले चाहिँ पुष्प विकास केन्द्रले चाहिँ बागमती प्रदेशको कमसेकम 13वटा जिल्लामा गत वर्ष गरेको कार्यक्रम जस्तै यो वर्ष पनि पक्कै छ होला। किसानको लागि केही राहतको कार्यक्रम भयो भने अनि उत्पादनमा सहज हुन्छ। किसानलाई त के चाहिएको छ भने अहिले कमसेकम बिउका जातहरू चाहिएको छ। अनि बिउ पछाडि बिउ उमार्ने तरिका त्यही तालिममा गत वर्ष जस्तै कार्यक्रमलाई कन्टिन्यू गऱ्यो भनेदेखि र बिचमा भइपरि आउने समस्या र बजारको लास्टमा बजारको चाहिँ यहाँ बजार छ है भनेर देखाएपछि किसानहरू लागि पर्नुहुन्छ।
यस्तो फुल उत्पादन गर्न कति लागत लाग्छ, एउटा किसानले के के गर्नुपर्छ र उसलाई नाफा कति हुन्छ, के छ अहिलेको अवस्था बताइदिनुहोस् त।
अब फुल चाहिँ कुन जातको फुल भन्ने हुन्छ। सामान्य अब हामीले दसैँ तिहारलाई मात्रै लक्षित गर्ने हो भने चाहिँ सयपत्री, मखमली, गोदावरी धेरै हो र अन्य पर्व
यही अहिलेको बताइदिनुहोस् न, के कति लाग्छ?
अहिलेको लागि चाहिँ सामान्य उसले बिउ किन्न सक्नु पर्यो। अनि बिउ किनेपछि त्यसमा प्राविधिक कुराहरू विभिन्न समस्याहरू आउँछ, त्यसको लागि जोखिमको लागि अब थाहा हुनु पर्यो, त्यसको लागि केही बजेट चाहियो र त्यो हुँदाखेरि अब प्रति रोपनी 5-7 हजार 10 हजारमै काम हुन्छ।
10,000सम्मको लागत प्रति रोपनी।
हो हो,
यदि राम्रो फुल्यो र बजार पनि उचित ढङ्गले पाइयो भने आम्दानी कतिसम्म हुनसक्छ त्यहाँबाट?
हुन्छ, राम्रै हुन्छ। अब त्यो लगानीको हिसाबमा र उसको मिहिनेतको हिसाबमा पनि भर पर्छ। त्यसमा चाहिँ अब पानी धेरै पर्ने बेलामा विभिन्न समस्याहरू आउँछ, सयपत्रीमा पात डढ्नेदेखि विभिन्न समस्या आउँछ, त्यसलाई केयर गर्न सक्यो भनेदेखि उत्पादन अनुसारको बजार राम्रो छ भनौँ न।
जस्तो 10,000 लागतको एक रोपनीबाट कतिसम्म आम्दानी हुन्छ एकदमै अधिकतम?
होइन, अब त्यसमा उहाँहरूको अब ज्यालासहित जोड्दाखेरि त अब फाइदा त्यही 20-30% हो। अब ज्याला आफै खर्चु, घरकै मान्छे आफैले हेर्छु भन्दाखेरि फाइदा राम्रै छ, लगभग डबल।
मैले सङ्ख्यामै यहाँबाट जान्न खोजेको कि कतिसम्म आम्दानी हुनसक्छ। जस्तो लागत 10,000 भयो नि होइन,
10,000को 20-30 हजारको फुल उत्पादन हुन्छ, त्यसरी बुझौँ न, 3 गुणा।
20-30 हजार प्रति रोपनी भनेपछि 8, 10, 15, 20 रोपनी फुलखेती गर्नेले राम्रै कमाइ हुन्छ यति बेला।
हो हो,
अहिले नि यो जस्तो अभाव भयो भारतबाट आयात नगरेकोले भन्ने किसिमको सन्देश दिएको छ नि, यो के अभावै हो? अहिले आपूर्ति माग अनुसारको चाहिँ उत्पादन हुन नसक्या हो?
होइन, यो वर्ष पनि अब गत वर्ष जस्तै हुन्छ कि भनेर किसानहरू अलिकति अब व्यापार हुन्छ कि हुँदैन भनेर लागेको पक्कै पनि हो। त त्यही भन्दै गर्दाखेरि चाहिँ भारतबाट आयात हुनैपर्छ भन्ने पक्षमा हामी छैन। अब यसपालि अब लक्ष्मी पूजालाई धेरै फुल चाहिने ठाउँमा बेलामा चाहिँ किसानहरूले उत्पादन गरेको कमसेकम फुलले पुग्यो नि। अब यसै गरी पुर्याउँदै जाने भने त कति पैसा विदेश जानेबाट रोकिन्छ। अनि त्यसमा चाहिँ अब कतिजनाले चाहिँ बिचौलियाहरूले चाहिँ अलिकति यसपालि फुल अभाव भयो, फुल आयात भएन, अब यसलाई चाहिँ आयात खुलाउनु पर्छ भनेर लाग्ने पनि हुन्छन्। किनभने त्यहाँ त फाइदा ठुलो छ नि त। कमसेकम तपाईँले हेर्नुभयो भने 80% त लगानीमा डिफ्रेन्ट देखियो नि त। अनि त्यो भएर त्यसमा लाग्ने एउटा ग्रुप छ भने अब लागिरहेछ।
बिचौलिया अहिले पनि लागिरहेछ होइन?
हिजोबाट त भारतीय फुल अब आउन थाल्यो अरे भनेर कता कता सुनिएको छ। अनि हामीले चाहिँ हाम्रो जिल्लाका हाम्रा व्यवसायी भएका जिल्ला 20वटा जिल्लामा अहिले हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भनेका छौँ भने ती नाकामा तपाईँहरूले निगरानी गर्नुहोस्। त्यसरी भारतीय फुल आयो भनेदेखि हामीलाई अथवा सम्बन्धित निकाय स्थानीय प्रशासनहरूलाई खबर गरेर त्यो फुल जफत गर्नुपर्छ। अब त्यो अहिले पनि त अब कतिजनाले हिजो अस्ति टिपेको फुलभन्दा अब आज भोलिलाई पनि छुटाउनु भएको छ नि त, हाम्रो किसानको पनि फुल बिक्नु पऱ्यो नि त, त्यसमा हामी लागि परेका छौँ।
हामी फेरि पनि कुराकानी जोड्छौँ।
हजुर
हामीसँग हुनुहुन्छ नर्सरी व्यवसायी सङ्घ नेपालका अध्यक्ष रामजी प्रसाद तिमल्सिना। उहाँसँगको यो कुराकानी जारी छ, हामीसँग रहनुहोला।
यो डाक्टर नवीनको सधैँ।
कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई फेरि पनि स्वागत छ। आज हामी विशेष गरेर तिहारमा प्रयोग हुने फुल, यसको माग र आपूर्ति आदि विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। नर्सरी व्यवसायी सङ्घ नेपालका अध्यक्ष रामजी प्रसाद तिमल्सिना हामीसँग स्टुडियोमा हुनुहुन्छ। फेरि पनि कुराकानी जोडौँ। जस्तो यहाँहरूले फुलसहित फलफुल अनि जडीबुटीमा पनि काम गरिरहनु भएको छ होइन?
हजुर
जस्तो अब तिहार लगायतका चाडपर्व त फलफुल पनि धेरै बिक्री हुने चाडपर्व हो होइन? दसैँ तिहार लगायत अब छठ पर्व समेत अन्य हरेक पर्वमा फलफुलको पनि प्रयोग हुन्छ। जडीबुटी त समग्र रूपमा सदाबहार रूपमा सधैँ प्रयोग हुने भयो। हामी कहाँ किसानहरूले फलफुल उत्पादन गरिरहेका छन्, जस्तो मनाङ मुस्ताङतिरको स्याउ भनिन्छ होइन, विभिन्न स्थानका सुन्तला भनिन्छ। तर फेरि अहिले हेर्ने हो भने हामीसँग आँप पनि थुप्रो उत्पादन हुन्छ तराई क्षेत्रमा, तर अहिले विदेशबाट आएका आँपहरू, ठुल्ठुला आँपहरू अहिले बजारमा देखिन्छ होइन। त्यसरी विदेशी उत्पादनले हामी कहाँ कब्जा जमाइरहेको अवस्था छ। यसलाई चाहिँ सम्बोधन गर्न सकिँदैन?
ए अब यस
यतातर्फ चाहिँ तपाईँहरूले आवाज उठाउनु भएको छैन?
होइन यता
फलफुल पनि त धान्ला नि त, हाम्रो फलफुलले धान्दैन।
हो, यतातिर अब कुरा गर्दाखेरि तपाईँले भने जस्तो हाम्रो नर्सरी व्यवसायी सङ्घ नेपाल भनेर चाहिँ पुष्प, फलफुल, जडीबुटी र कृषि वनको एउटा छाता सङ्गठन हो। अब पुष्पमा अहिले कुरा उठिसक्यो, फलफुलमा पनि यो पर्वमा आयात हुने कुरा छुट्टै भयो भने सधैँ आयात भइरहन्छ नि, त्यसलाई रोक्नलाई हामी के गर्न सक्छौँ भनेर हामी पनि काम गरिरहेका छौँ। अब आयात रोक्नलाई पहिला के हुनु पर्यो, स्वस्थ बिरुवा चाहियो। स्वस्थ बिरुवा चाहिँ हामी नर्सरी व्यवसायीहरूले उत्पादन गरेर जुन व्यवसाय फलफुल व्यवसाय गर्न चाहनुहुन्छ उहाँहरूलाई हामीले दिँदैछौँ। अब त्यो पछाडि त्यसमा आउने समस्याहरू र फलोन्जेलको समस्या हामी नर्सरी व्यवसायीहरूले चाहिँ त्यसलाई निगरानी गरेर त्यसमा भइपरि आउने समस्यामा यस्तो खालको चाहिँ औषधि अथवा भिटामिन के प्रयोग गर्नुहोस् भनेर हामीले उत्पादन गरायो भने आत्मनिर्भर हुन्छ भनेर हामी त्यसमा पनि लागिपरेका छौँ। अहिले यहाँले भने जस्तो स्याउमा पनि अहिले यो मनाङ मुस्ताङहरूमा पहिला पहिला चाहिँ त्यताको स्याउ नेपाली स्याउ बिक्दैन थियो, अहिले चाहिँ त्यहाँ स्याउको पनि उत्पादनमा गुणस्तर अलि राम्रो गरेर त्यसो फलको गुणस्तर राम्रो हुनाले त्यो फल पनि अब स्वदेशीहरूले प्रयोग गर्न थालेका छन्। अब यसमा हामी पक्कै पनि लागि पर्नुपर्छ, लागि पर्छौँ। सधैँ विदेशी विषादी हालेको फल हामीले चाहिँ फल मानेर चाहिँ त्यो राम्रो मानेर प्रयोग गरिरहन हुँदैन। अब स्वदेशीमा हाम्रो देशमा नहुने कुरा त केही पनि छैन नि त। हामी लागि पर्दाखेरि आँपमा त्यसै हामी तराई बेल्टमा गर्न सक्छौँ, ओखर यता हुम्ला जुम्ला लगायत विभिन्न ठाउँमा गर्न सक्छौँ, अनि स्याउको पनि अघि मैले भनिसकेँ त्यता गर्न सक्छौँ। त्यसमा हामी लागि परेका छौँ। हामी नर्सरी व्यवसायी सङ्घसँग चाहिँ सहकार्यमा हामी ती फलफुल व्यवसायीहरूसँगको सहकार्यमा हामी केही न केही कार्यक्रम गरेर यो स्वदेशी उत्पादन नै हामी जोड दिन्छौँ। हामी नर्सरी व्यवसायी सङ्घ नेपाल चाहिँ स्वदेशी उत्पादन प्रयोग गरौँ, युवा स्वरोजगारको सिर्जना गरौँ भनेर चाहिँ हामी लागि परिरहेका छौँ।
जस्तो यसपालि यहाँहरूले अब फुल चाहिँ आयात बन्द गर्नु पर्यो भनेर लागिरहँदा जस्तो 2-3 वर्ष अगाडिदेखि नै यो क्रम सुरु भइसकेको थियो होइन, प्रभावकारी नभएको भनेर यहाँले भन्नुभयो।
हो,
यो फलफुलमा चाहिँ किन लागि पर्नु भएन? यो माग पुर्याउन सकिँदैन भनेर कि? त्यसो त अब फुलमै पनि माग त पुर्याउन सक्नु भएको छैन।
होइन, फुलमा माग नपुर्याएको अझै हामी भन्दैनौँ, माग पुगेको छ, फुल यहीँको छ। अब तपाईँले अहिले बजारमा पाएको फुल पनि धेरै महँगो मोलेको फुल पनि त हाम्रो स्वदेशी फुल हो नि त। माग पुरा नभएको होइन, त्यसलाई व्यवस्थापन गर्न अलिकति कठिनाइ भएको हो।
बिचौलिया छिरेको।
अनि फलफुलमा पनि हामी लागि पर्छौँ, तर फलफुलमा चाहिँ अलिक ठ्याक्कै हामी त्यसरी भन्दा पनि जो फलफुल उत्पादक व्यवसायी हुनुहुन्छ उहाँसँग हाम्रो कुरा भइरहेछ, उहाँसँग हामी लागि परेर पहिला त आफूलाई पुग्ने उत्पादन गर्नु पऱ्यो नि त, अहिले ठ्याक्कै रोकिदिएर त भएन। अब त्यसमा चाहिँ उत्पादन गर्नलाई सुरुवाती के त गुणस्तरीय बिरुवादेखि हाम्रो बिरुवा अहिले स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने भनेर बिरुवा उत्पादन फलफुलका मात्रै बिरुवा उत्पादन गर्ने व्यवसायी पनि धेरै हुनुहुन्छ।
ए
अब पहिला त बिरुवा उत्पादन हुनु पऱ्यो, अनि सम्बन्धित व्यवसायीले ती बिरुवा रोपेर फल्न थालेपछि अनि यसमा चाहिँ कडाइ रूपमा लाग्छ। अहिले पनि हामी सकेसम्म चाहिँ विदेशी फल प्रयोग नगर्नुहोस्, स्वदेशी फल अहिले स्याउ, जुम्लाको स्याउ कति राम्रो स्याउ छ, त्यो प्रयोग गर्न हामी जोड दिन्छौँ।
अहिले जस्तो स्याउको कुरा गर्नुभयो यहाँले, स्याउले हाम्रो नेपाली बजार धान्न सक्छ सक्दैन हाम्रो उत्पादनले?
हजुर,
अहिलेको अवस्था के हो?
अहिलेको पुरै धान्न सक्ने चाहिँ अझै भएको छैन, अझै भएको छैन।
उत्पादनले धान्न सक्दैन कि यातायात आदि कारणले यहाँ आउन नसक्ने भएकाले हो?
होइन, पहिला पहिला चाहिँ हाम्रो देशको भनेपछि बिक्दै बिक्दैन थियो, चल्दै चल्दैन थियो। अहिले चाहिँ अब होइन, स्वदेशी पनि राम्रो हुँदो रहेछ, मिठो त्यो जसले खानुभयो नि मिठो हुँदो रहेछ भनेर अहिले लागि पर्नु भएको छ। तर पनि उत्पादनले पूर्ण रूपमा अहिले पुग्ने अवस्था अझै छैन। जुन उत्पादन गरिरहनु भएको छ ती व्यवसायीहरूलाई चाहिँ हामीले उत्पादनमा बढाउनु पर्यो भनेर हामी पनि कुरा भइरहेछ। र हाम्रो नर्सरी व्यवसायी सङ्घ जति जिल्ला विस्तार हुँदै जान्छ त्यो एरियामा के सम्भावना हुन्छ हामी त्यो पनि अध्ययन गर्दैछौँ। नर्सरी व्यवसायी सङ्घ नेपालको चाहिँ फलफुल उत्पादन हुने क्षेत्रमा फलफुललाई हामी जोड दिन्छौँ। फुल उत्पादन त अब प्राय सबैतिर हुन्छ, चिसोमा हुने फुल छुट्टै हुन्छ, तातोमा हुने फुल छुट्टै हुन्छ, त्यसमा पनि हामी लागि पर्छौँ। त्यसै गरी जडीबुटीमा पनि जडीबुटीको कुन जिल्लामा कुन खालको जडीबुटी चाहिँ सजिलोसँग उत्पादन हुन्छ त्यसमा पनि हामी लागि पर्छौँ। जडीबुटी पनि उत्पादन भएपछि हामीले चाहिँ अहिले जडीबुटी उत्पादन तथा प्रशोधन केन्द्र हामीसँग सहकार्यमा छ। अब हामीले धेरैवटा मेला गरिरहँदाखेरि हामीसँगै सहकार्यमा काम भइरहेको छ, जडीबुटीमै हामी फोकस गर्छौँ। त्यसै गरी नर्सरी व्यवसायी सङ्घ नेपालले चाहिँ कृषि वनमा अब कृषिका लागि चाहिँ आवश्यक अब पशुपालनको लागि आवश्यक डाले घाँस लगायत अन्य उसमा पनि हामी लागि परिरहेछौँ।
जस्तो स्याउको सन्दर्भको कुरा गर्दाखेरि विदेशी उत्पादनसँग प्रतिस्पर्धाको सन्दर्भमा कुरा गर्ने हो भने मैले पनि यसपटक मुस्ताङको स्याउ उपभोग गरेँ, किसानबाट सोझै प्राप्त गरेर।
हजुर,
त्यसो त अहिले मुस्ताङको स्याउको नाममा यहाँ विभिन्न थरीका स्याउ बेच्नेहरू पनि छन्, तर त्यहीँको किसानले ल्याएको उहाँसँगै प्रत्यक्ष रूपमा किनेर उत्पादन गर्दाखेरि स्वादको लागि चाहिँ विदेशी उत्पादनसँग प्रतिस्पर्धा गर्नै पर्दैन, त्यति मिठो छ स्याउ होइन, त्यति राम्रो छ।
हजुर, हो हो, त्यो पनि भयो हाम्रो देशको।
खालि हामीले प्रतिस्पर्धा गर्नु भने चाहिँ अब हेर्दा आँखाका लागि उनीहरूले टलक्क टल्काएर त्यो व्यावसायिक दृष्टिकोणले नै ल्याएका हुन्छन्। अर्को अब कोल्ड स्टोरमा राखेर अफ सिजनमा पनि उनीहरूले चाहिँ बजारमा पुर्याउलान्, हाम्रो अब त्यो व्यवस्थापन हुन बाँकी होला होइन। तर खानाकै लागि स्वादकै लागि भन्ने हो भने चाहिँ प्रतिस्पर्धै गर्नु पर्दैन, त्यस्तो अवस्था छ। तर हामीले व्यवस्थापन गर्न नसकेको नै होइन। तपाईँहरू लागिरहनु भएको छ त किन यो हुन नसकेको चाहिँ किन?
होइन, अहिले यसपालि तपाईँले अब किसानसँग सिधै भन्नुभयो, किसानसँग कुरा गर्दाखेरि किसानले नेपालमा बजार कस्तो छ नि भन्नुभयो होला नि त। अहिले त गइरहेछ। हामीले त भन्नुपर्दाखेरि त्यहाँ उत्पादन भएको फलफुल चाहिँ राम्रो छ है, स्वादिलो छ, अर्ग्यानिक छ, विषादी रहित छ। अब त्यो सबै कुरा हामीले जोड्छौँ नि त जसले प्रयोग गर्नुहुन्छ उहाँहरूलाई। अब तपाईँले खाइरहँदाखेरि त्यो स्वादमा उस्तै त भन्नुभयो, त्यसमा अझ जोडिनु पर्ने कुरा के थियो भने विषादी प्रयोग गरेको छैन, अर्ग्यानिक हो।
हो, अर्ग्यानिक हो।
त्यो भएर चाहिँ अब नेपाली साउ नै प्रयोग गर्नु म भन्छु।
अझ त्यो के पहेँलो स्याउ अथवा गोल्डेन एप्पल के भन्दो रहेछ होइन, हेर्दाखेरि हरियो हरियो पहेँलो पहेँलो हुने, त्यसको स्वाद त झन् बेजोडै हुँदो रहेछ।
हो, अहिले स्याउका विभिन्न जात अनि फेरि अब नयाँ नयाँ विकास हुँदै गर्दाखेरि जुन स्याउ गरिरहनु भएको साथीहरू हुनुहुन्छ उहाँले पनि अहिले नयाँ जातका स्याउहरू पनि रोपिरहनु भएको छ, विदेशी जस्तै देखिनलाई त्यस्तै चिल्ला देखिनलाई त्यो पनि रोपिरहनु भएको छ अहिले।
तपाईँले अहिले प्रतिबद्धता व्यक्त गर्नुभयो कि अर्को वर्ष फुलको अहिले जुन किसिमको अव्यवस्थापन देखिएको छ माग पुरा गर्न सक्छौँ भनिसक्नु होइन, त्यो अहिले नै पनि पर्याप्त छ, बिचौलिया छिरे व्यवस्थापन भएन।
हो, होइन, यसरी भने अब यसरी भने मैले अब जति पनि अहिले तपाईँकै च्यानलबाट हेरिरहनुभएका सुनिरहनुभएका दर्शक श्रोताहरू हुनुहुन्छ नि, कमसेकम उहाँले चाहिँ अहिले के बुझ्नुभयो भने सयपत्री फुल खेती गऱ्यौँ भने सयपत्री फुल त प्रतिवटा प्रति थुङ्गा त 3 देखि 5 रुपियाँ आउनुभयो नि त। अब उहाँहरू लागि पर्नुहुन्छ नि त, मैले अब 1 लाखवटा फुल चाहिँ आउँदो वर्ष उत्पादन गर्छ है, बजार रहेछ, बजारको सुनिश्चितता रहेछ भनेपछि त लागि पर्नुहुन्छ नि। त्यो भएर अनि हामीले प्रतिबद्धता जनायो, हामी आफ्नो तरिकाले लाग्ने हाम्रो व्यवसायीहरूलाई भनिहाल्छौँ। नयाँ व्यवसायीले पनि त अब थाहा पाउनु हुनुभयो नि त, यसको बजार रहेछ। पहिला पहिला अब फुल
तपाईँहरूको संस्थादेखि बाहेक अरू सङ्घ संस्थाहरू पनि त छन् होइन?
छन्।
तपाईँहरू बिच चाहिँ संयोजन भएको छैन, मतलब यी विषयहरूमा कुराकानी हुँदैन, सहकार्य हुँदैन?
सहकार्य अब यस्तो कुरामा भने हामी आफ्नो तरिकाले आफ्नो संस्थातिर लागिरहेका छौँ। हाम्रा व्यवसायीहरूलाई कसरी माथि लाने, व्यवसायी किसानहरूलाई चाहिँ के कार्यक्रम दिँदाखेरि चाहिँ किसानहरू चाहिँ अब किसानको चाहिँ भविष्य राम्रो हुन्छ भनेर हामी लागिपरेका छौँ। त्यो गर्दै गर्दाखेरि हामीले अरू सङ्घ संस्थाहरूले कुनै दिन कुनै बेलामा यस्तो फुल उत्पादनको कार्यक्रम गर्नुपर्छ भनेर तालिम दिँदाखेरि किसानसँगै पैसा लिन्थ्यो। हामीले चाहिँ होइन त्यसरी हुँदैन, किसानलाई माथि पुर्याउने भने त निःशुल्क तालिम दिनुपर्छ भनेर चाहिँ हामी निःशुल्क तालिमको लागि यता लुम्बिनी प्रदेश, मधेस प्रदेश र यता कोशी प्रदेशमा गत असारमा 3 ठाउँमा चाहिँ हामीले तालिम दियौँ। नर्सरी व्यवसायी सङ्घ नेपालले तालिममा चाहिँ के थियो भने उत्पादन कसरी गर्ने, अरू त्यसलाई बिचमा आउने समस्याहरू के हो, बजारको लागि त्यहाँको तपाईँको स्थानीय बजारलाई माग पुरा गरेर बढी भयो भने हामी जिम्मा लिन्छौँ, हामी चाहिँ काठमाडौँमा ठुलो बजार छ भनेर चाहिँ त्यो खालको तालिम दिँदै गरेर हामी निःशुल्क तालिमसम्म गएका छौँ। निःशुल्क तालिम दिनुपर्छ किसानलाई, किसानले केही सिक्नलाई पैसा तिर्नुपर्छ भने हामी कस्तो देशमा बसेका छौँ त्यो पनि हामीले ख्याल गर्नुपर्छ नि त। हामी कृषि प्रधान देशमा बसेका छौँ, अब किसानलाई कुनै कुरा सिक्न पऱ्यो भने पैसै तिर्नु पर्ने, केही सल्लाह लिन पऱ्यो भने पैसै तिर्ने, त्यो गरेर त कहिले पनि किसान माथि उठ्दैन नि त।
तालिम लिन पैसा, केही कुरा सिक्न पैसा, बिउ बिजनमा पैसा,
पैसा बिउ बिजनको त
सबै कुरामा पैसा किसानले लगाउनु पर्यो।
हो, बिउ बिजनमा त अझ पुरानो हुने बिउलाई पनि यसरी कलेक्सन गर्ने भनेर हामीले त्यो चाहिँ हामीले गर्छौँ। आयातित बिउलाई त अब हामीले हाम्रो बसमा छैन। अब कुनै कुरा सिक्नलाई त्यो सम्बन्धी जान्नलाई चाहिँ निःशुल्क तालिम हुनुपर्छ भनेर हामीले 3टा प्रदेशमा गरी 86 जना व्यवसायीलाई त्यहाँका नव उद्यमीहरूलाई चाहिँ हामीले तालिम दिएर आयौँ। त्यो एकदमै प्रभावकारी भएको छ। त्यो हिसाबले हामी लागि परिरहेका छौँ।
अघि मैले के प्रसङ्ग जोड्न खोजिरहेको थिएँ भने फुलमा हामी आत्मनिर्भर छौँ, यो व्यवस्थापन सही ढङ्गले भयो भने अर्को वर्षदेखि यो गुनासो रहित अवस्था सिर्जना हुन्छ भनेर यहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ होइन?
होइन, अब यसलाई यसरी बुझाउन ठ्याक्कै अहिले यो स्थितिमा पनि पुरै आत्मनिर्भर छौँ भन्दाखेरि पनि अब केही अलिअलि भित्री ऊबाट आयो त्यसलाई चाहिँ कसरी हुन्छ रोकेर आत्मनिर्भर हुनैपर्छ। आगामी वर्ष चाहिँ कुनै पनि यो बिचका दलालीहरू छिरेर फुलका रेट चाहिँ एकदम हाई गर्ने खालको चाहिँ हुनु हुँदैन। त्यसमा हामी पनि लागिपर्छौँ। महानगरपालिका अन्य सरकारी निकाय हामीले एउटा रेट तोकिदिन्छौँ, त्योभन्दा तलमाथि नहुने गरी मालाको कारोबार गर्नु हुनुपर्छ भनेर हामी लागिपर्छौँ।
त्यही त अर्को वर्षसम्म यो व्यवस्थित हुन्छ, यहाँको प्रतिबद्धतालाई हामीले रेकर्ड गरेर राख्यौँ होइन?
हो हो हो
हामी पनि यसमा लागि पर्छौँ, किनभने हामी देशको माया गर्छौँ, देशको माया गर्नेले त स्वदेशी उत्पादन प्रवर्धन गर्नै पर्छ होइन?
हो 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 यसमा हो यो
मैले सन्दर्भ चाहिँ कहाँ जोड्न खोजेको यहाँसँग भने अब खालि फुलको मात्रै कुरा गरेर त भएन होइन? हामी कहाँ फलफुल पनि उत्पादन हुन्छ। अब खाद्यान्नको कुरा पछि सम्बन्धित सङ्घ संस्था व्यक्तित्वहरूसँग कुराकानी गरौँला। फलफुल पनि यहाँहरूले उत्पादन गर्दै आउनु भएको छ भनेपछि त्यो फलफुलमा आत्मनिर्भर हुनको लागि चाहिँ हामीलाई कति समय लाग्छ अब?
हजुर। अब फलफुल एउटा बिरुवा रोपेपछि राम्रो उत्पादन दिनलाई 4 देखि 5 वर्ष लाग्छ। अब अहिले विभिन्न प्रविधि आयो हुनाले अब ग्राफ्टिङ लगायत विभिन्न उसले उत्पादन गर्दाखेरि उत्पादन त रोपेको अर्को वर्षबाटै भनिन्छ, तैपनि व्यवसायिक उत्पादन गर्नलाई 4-5 वर्ष लाग्छ। अब त्यसमा लागि पर्नु पर्यो। अनिखेरि सरकारी तवरबाट पनि अब आयातलाई अनि त्यति बेर चाहिँ अनि रोक्ने कुराहरू हुन्छ। अहिलेलाई अब हामीले चाहिँ पुरै आत्मनिर्भर हुन चाहिँ विभिन्न फलहरू हेरेर कुन फलको भन्ने कुरा आउँछ, यहाँले भने जस्तो स्याउ मात्रै होइन, अन्य सबै कुरा हुन्छ। त्यसमा चाहिँ हामी लागि पर्नलाई अझै 4-5 वर्ष लाग्छ।
अब 4-5 वर्ष आजदेखि हामीले सुरुवात गरियो मानौँ भने यो योजना अगाडि आजदेखि, आजका मितिदेखि अथवा यसपालिदेखि अगाडि बढाइयो भने 5 वर्ष लाग्छ।
लाग्छ। यो चाहिँ बिरुवा त हामीसँग बिरुवा त तयारी नै छ, प्रायः यहाँले खेती गर्न चाहेको बिरुवा हामीलाई भन्नुभयो भने हामीले बिरुवा उत्पादन गर्न एक वर्ष हामीलाई लाग्छ कि।
ए
अनि त्यो पछाडि काउन्ट गर्दाखेरि 3-4 वर्षमा फल्दाखेरि पनि 4-5 वर्ष त पक्कै लाग्छ।
नेपाल सरकार यसका विभिन्न निकाय, अझ भनौँ न मुख्य यो विषयको हेर्ने तालुकदार मन्त्रालय, कृषि मन्त्रालय, यी विषयहरूमा कति संवेदनशील भएको पाउनु भएको छ? ल फलफुलमा आत्मनिर्भर हुने अब हामी भन्ने त्यो प्रतिबद्धताका साथ जसरी नगरपालिका तपाईँहरू मिलेर आयात रोक्ने भन्दाखेरि पनि 3-4 वर्ष लाग्यो नि त आजको स्थितिसम्म आइपुग्न, होइन? यसरी एकदमै संवेदनशील भएर सरकारले, मन्त्रालयले त्यो संवेदनशीलता पाउनु भएको छ? हामी कहाँ यस्ता कार्यक्रम अगाडि बढेका छन् कि छैनन्?
होइन, यस्तो भयो हाम्रो देशमा चाहिँ अब कृषिमा फलफुल फुल केही यो मात्रै नभएर समग्रमा भन्दाखेरि अब मन्त्रीमण्डल, अब हामी यो संस्था दर्ता भएर काम गर्दै गर्दाखेरि हामीले 5वटा एक्सपो गऱ्यौँ। 5वटा एक्सपोमा 5जना मन्त्री पायौँ, सम्बन्धित मन्त्री। भनेपछि सरकार कति चेन्ज भयो त तपाईँले अनुमान गर्न सक्नुहुन्छ। अनि त्यो भएपछि स्थायी सरकार नहुँदाखेरि एउटा सरकारले चाहिँ एउटा योजना बनाउँछ, अनि हामीले पनि हाम्रो व्यवसायीहरूको समस्या यो, हामीलाई चाहिँ यो भयो भने चाहिँ देशमा चाहिँ स्वरोजगारको सिर्जना हुन्छ, आत्मनिर्भर हुन्छ भनेर कार्यक्रमहरू एकजना मन्त्री आउनुहुन्छ, उहाँलाई हामीले पेस गर्छौँ, बुझाउँछौँ, यस्तै कार्यक्रममा ल्याएर अतिथि बनाउँछौँ, हाम्रा समस्याहरू गुनासो सबै राख्छौँ।
ए
तर उहाँको कार्य अवधि कति हुन्छ त 1-2 महिना, फेरि चेन्ज भइहाल्छ। समस्या चाहिँ त्यहाँबाट निस्केको हो। अनि मन्त्रालयले पनि
अनि यो सरकार परिवर्तन भइरहेको कारण अथवा स्थायित्वको अभावको कारणले मात्रै हो कि संवेदनशीलतै पनि छैन? जो मन्त्रीमा आउँछ नि, एक वर्ष कुनै मन्त्री रह्यो भने पनि उसले एक वर्ष पनि संवेदनशील भएर काम गरिदियो भने त एक स्टेप त अगाडि बढिन्छ नि त, होइन?
हो, हाम्रो चाहना त्यो हो।
त्यो संवेदनशीलता चाहिँ छ कि छैन?
अनि होइन, हाम्रो चाहना त्यो हो, तर उहाँहरूको कार्यक्रममा बजेटका कार्यक्रमहरूमा हेर्छु म, बजेटमा चाहिँ यो सम्बन्धी काम गर्नलाई यसरी गर्ने भनेको हुन्छ, तर सम्बन्धित किसान कहाँ पुग्दाखेरि त्यो पुरा बजेट पनि नपुगेको। अनि त्यसलाई कुनै कार्यान्वयन गर्नलाई चाहिँ उहाँहरूलाई त अब सुरुमा तालिमदेखि चाहिएला नि त, त्यो सम्बन्धी ज्ञान हुनु पर्ला। अब कतिजना त ज्ञानै नभएको मान्छेले त्यस्ता कार्यक्रम पारेर लगेको पनि देखियो, अनि त्यो भएर पनि हुनसक्छ।
फलफुलमा 4-5 वर्ष, फुलमा हामी अहिले पनि आत्मनिर्भर छौँ, अर्को पटकदेखि व्यवस्थित हुन्छ भनेर भन्नुभयो।
हजुर
जस्तो जडीबुटीको कुरा आउँछ नि, जडीबुटी हामीसँग पर्याप्त छ होइन, उत्पादन जङ्गलका कुना कन्दरामा पनि फलेका छन्, खेती नै गर्नुपर्ने अवस्था पनि छैन, कतिपयको खेती पनि गर्नु पर्ला होइन।
हजुर, हो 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 हो,
अनि यो हामी अहिले हाम्रो अहिले चाहिँ जडीबुटी त्यो र होइन कच्चा भन्छ नि, कच्चा पदार्थकै रूपमा हामी बाहिर पठाइरहेछौँ होइन।
हजुर हजुर,
यसरी हामी धनी हुन सक्छौँ कि यहीँ उद्योग स्थापना गरेर औषधि होइन अथवा त्यसको उत्पादन हामीले नै उत्पादन गर्नु पर्छ?
यो पक्कै पनि आफै उत्पादन गर्नुपर्छ भनेर हामी लागिपरेका छौँ। अहिले जति पनि तपाईँले विदेशीका जडीबुटीहरू भन्नुहुन्छ नि, त्यो जडीबुटीहरू त उत्पादन भएको होइन नि त, वनबाट सङ्कलन गरेर पठाएको। यसै गरी सङ्कलन गर्दै पठाउने हो भने त कति दिन रहन्छ त्यो? उत्पादनको लागि त केही गर्नु पऱ्यो नि त, किसानहरू लाग्नु पऱ्यो, त्यो एरियामा कुन जडीबुटी हुन्छ, त्यसको माग कस्तो छ भन्ने कुराहरू चाहिँ हामीले सम्बन्धित जिल्लाका व्यवसायीहरूलाई पनि तपाईँको जिल्लामा के के जडीबुटी छ, सम्भावना के छ, त्यसको लागि चाहिँ बिरुवा उत्पादनलाई चाहिने समस्या, अब तपाईँहरूलाई केही समस्या छ भने अब कस्तो खालको सहयोग भयो भने चाहिँ त्यो उत्पादन गर्न सक्नुहुन्छ भनेर हामीले अहिले सुरुवाती प्रोसेसमै छौँ। यो अहिले तपाईँले जति पनि विदेशीको जडीबुटीहरू चाहिँ जङ्गलबाट कलेक्सन हुँदै गएको छ, कलेक्सन गर्ने नाममा चाहिँ त्यो निकाल्दा निकाल्दा त सिद्धिन्छ नि कुनै दिन, त्यसलाई त बिरुवा प्रसारण गरेर अनि सुरुवाती स्टेजदेखि उत्पादनमा त्यसरी चाहिँ लाग्नु पऱ्यो, व्यवसायिक उत्पादन।
हामी जडीबुटी पठाउँछौँ अनि उत्पादित भएर आएको औषधि फेरि हामी लिन्छौँ होइन।
हो हो
अहिले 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 यो चक्र चलिरहेछ नि त होइन।
हो हो। अब यो जडीबुटी पहिला त अब मैले भन्नुपर्दा त उत्पादनै फोकस गर्नुपर्छ। अहिले जङ्गलको सङ्कलन मात्रै होइन, अब आफै उत्पादन गरेर आफ्नो बाँझो रहेको खाली जग्गामा त्यो खेती गर्नुपऱ्यो र खेती गरिसकेपछि अनि सरकारलाई घचघच्याउने कुरा छँदैछ।
तपाईँहरू सरकारसम्म पुग्नुपर्छ कि सरकार तपाईँहरूसम्म आउँछ?
अहिले हाम्रो देशमा चाहिँ यस्तो छ, सरकार हामीसँगै खोजी गरेर आउने अवस्था अहिले छैन।
आउँदैन होइन।
जस्तै हामीले नर्सरी व्यवसायको विकास र विस्तार स्वच्छ वातावरणसहित आएर रोजगार भन्ने नाराका साथ चाहिँ यो नर्सरी व्यवसायमा चाहिँ हामीले काम गर्दै गर्दा व्यवसायीहरूलाई कसरी माथि पुर्याउने, व्यवसायलाई कसरी प्रवर्धन गर्ने भनेर विभिन्न कार्यक्रम गर्दै गर्दाखेरि पनि हामीले त्यो जस्तै मेला प्रदर्शनी लगायत अन्य कार्यक्रमहरू गर्छौँ नि, त्यसमा कुनै पनि सहयोग भएको देखिएन। अब सरकारी तौरबाट गत वर्षबाट अलिअलि थोरै मात्रामा केही न केही छुट्याइएको छ। अनि जस्तै तपाईँलाई मैले भन्नुपर्दाखेरि जुन नाफा कमाउने सङ्घ संस्थाहरू छ तिनीहरूले चाहिँ नाफाको 5% सम्म चाहिँ यो सामाजिक काममा गर्नुपर्ने, वातावरण जोगाउने कार्यक्रममा खर्च गर्नुपर्ने भन्ने चाहिँ काहीँ केही रहेछ। त्यो हुँदै गर्दाखेरि हामीले टेलिकमसँग चाहिँ अब टेलिकमले त कति कमाएको हुन्छ, टेलिकम, एनसेल, डिसोम यो विभिन्न च्यानल लगायत त्यहाँ जाँदाखेरि हाम्रो चाहिँ हामीले चाहिँ यसरी व्यवसाय प्रवर्धन गर्न यो कार्यक्रम राखेका छौँ। हामीलाई चाहिँ मेलामा चाहिँ अब स्पोन्सरको लागि केही गर्नु पर्यो, तपाईँहरूले यो व्यवसाय प्रवर्धन गर्ने, देशको लागि केही काम गर्ने भनेर जाँदाखेरि उहाँहरूकोमा त्यस्तो खालको त्यो नर्म्स रहेछ, त्यो सहयोग गर्ने खालको रहेछ। अनि बल्ल बल्ल टेलिकममा भनेर चाहिँ पहिलो वर्ष हामीले मेला प्रदर्शनीको लागि चाहिँ थोरै बजेट पारेका थियौँ। तर त्यहाँ के चलखेल हुँदो रहेछ भने सर अब कृषिमा गयो भने त हामी कृषिमा गयो भनेर ठान्छन् सर, यसमा त गर्न हुँदैन भन्ने खालको एक खालको मान्छे त्यहाँ हुँदो रहेछन्। हामी त म त प्रत्यक्ष मिटिङमा बसेर आएको नि त। अब कृषि प्रधान देशमा बसेर त्यसलाई प्राथमिकता चाहिँ कृषिमा राखेर अनि त्योभन्दा बचेको चाहिँ अन्यमा गर्नुपर्ने ठाउँमा कृषिलाई चाहिँ पछिल्लो उसमा राखेको हुँदो रहेछ।
ए
त्यसमा हामी अब हामी भन्दा नि अब सरकारी तौरबाट केही चाहिँ हुनपर्छ त्यसमा।
हस्, यहाँलाई धेरै धन्यवाद।
हुन्छ, हस्, यहाँलाई पनि धन्यवाद, मलाई बोलाएर आफूलाई थाहा भएको केही कुरा सम्पूर्ण नेपालीहरूलाई चाहिँ राख्ने मौका दिनुभयो। र आगामी वर्ष मैले भनेअनुसारै सयपत्री उत्पादन अब सम्पूर्ण यी आजका हाम्रा दर्शक श्रोताहरू लागि पर्नुहुन्छ, कमसेकम तपाईँले उत्पादन गर्नुहोस्, सयपत्री फुलको 3 देखि 5 रुपियाँ आउने चाहिँ हामी ग्यारेन्टी लिन्छौँ। त्यसको बजारको लागि हामी अझै योभन्दा लागि परेर चाहिँ बजारमा हामी लागि पर्छौँ भन्न चाहन्छु। यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। हस्।
हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नर्सरी व्यवसायी सङ्घ नेपालका अध्यक्ष रामजी प्रसाद तिमल्सिना। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।